अनि त्यो दबाई पनि खुवाउँदा खुवाउँदा बिच सी अस्पताल चट्ट इलाम स्ट्यान्डबाट धेरै टाढा। त्यसपछि डक्टरले चाहिँ राम्रो सल्लाह दिनुभयो। सो हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चट्ट लाएर बिहान उठेर मुख सुख धोएर फ्रेस भइएको छ। अनि यता आकृतिले चाहिँ चिया र बनबिटा बनाउँदैछिन्। मेरो लागि चाहिँ चिया अनि आकृतिको बाबुको लागि र आकृतिको लागि चाहिँ बनबिटा। अनि बाबु चाहिँ यता छ। के भन्नु छ बाबु तँलाई?
मलाई मेरो युट्युब च्यानलबाट लाइक अनि सब्सक्राइब गरिदिनु होला अनि काका मामा पनि गरिदिनु होला।
ओके ल ठिक छ। अनि अहिलेको मौसम चाहिँ साथीहरू जस्ट now मात्रै पानी पर्न रोकेको छ, नत्र भने चाहिँ पुरै झरी परिरहेको थियो। अहिले बाहिरको नजारा पुरै धुलो मैलो पखालिएर पुरा हरियाली देखिएको छ। अनि अब चाहिँ आज फेरि हामी बिर्तामोड जानुपर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ चट्ट लाएर आकृतिले यता खाजा नास्ता बनाउँदैछिन्, अनि त्यो खाएर अनि यता चाहिँ फ्राइड राइस विथ भुटन छ, फ्राइड राइस विथ भुटन। अनि बाबु चाहिँ यो देखेर एकदम खुसी हुँदैछ। अब चाहिँ यो अलिअलि खाजाको रूपमा खाएर अनि यता चिया छ, त्यो खाएर चाहिँ हामी बिर्तामोड जानुपर्ने हुन्छ बाबुको लागि फेरि। अनि आज चाहिँ आँखा शिविर सुरुमा नगएर बिएनसीमा गएर त्यो एकजना डक्टरलाई भेट्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्रै हामी उता जानुपर्ने हुन्छ आँखा शिविर। अनि बाबुलाई कस्तो लाग्दैछ बाबु? एकचोटि आँखा खोलेर देखाइदियो त साथीहरूलाई। हो, अहिले चाहिँ आँखा पनि निकै खोलिँदैछ बाबुको चाहिँ। खानासाना खाएर चट्ट लाएर रेडी भइसकेको छ। बाबु चाहिँ यता ऐना हेरिरहेको छ अनि म चाहिँ यता रेडी भइसकेको छु चट्ट लाएर। अनि आकृति चाहिँ आज जाँदिनन्, आकृति चाहिँ यता छिन्। के भन्नु छ तिमीलाई?
राम्रोसँग चिटो बनाएर ल्याउनु।
आकृतिलाई चाहिँ त्यति सन्चो छैन, that's why आकृति चाहिँ जाँदिनन् अरे। बाबु र म मात्रै जानुपर्ने हुन्छ। सुरुमा गएर चाहिँ बिएनसी हस्पिटलमा जानुपर्ने हुन्छ। त्यहाँ गएर के कस्तो भन्नुहुन्छ डक्टरले। अनि after that only we are heading towards Mechi Eye Care है त साथीहरू। अनि अहिले बाहिरको नजारा यस्तो छ, अघि पनि देखाइसकेको छु। घरमा भ्लग स्टार्ट गरेँ भने चाहिँ बाहिरको नजारा धेरै नै देखाउँछु म। त्यही हो साथीहरू, अब चाहिँ हामी सिधै बिर्तामोड जानुपर्ने हुन्छ है त। Finally we are in Birtamod र अहिले इलाम स्ट्यान्डमा झरेर हामी चाहिँ सर र काका भतिज यताहरू भतिज हामी दुईजना चाहिँ चट्ट लाएर यहाँ बिएनसी हस्पिटल गइँदैछ साथीहरू। अब त्यहाँ गएर डक्टर भेटिन्छ कि भेटिँदैन, पहिले त्यहाँ गएर चाहिँ डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ। यताबाट आइज। अब आज चाहिँ चट्ट इलाम स्ट्यान्डबाट धेरै टाढा पनि छैन नि त बिएनसी। अनि यहाँबाट हिँड्दै हिँड्दै गइँदैछ दुईजना काका भतिज। अनि अब त्यहाँ गएर डक्टरलाई भेटेर अनि आफ्टर that हामी कहाँ जानुपर्ने हुन्छ? मेची भन्न।
मेची।
हो, यहाँ डक्टरलाई भेटेर साथीहरू अब हामी चाहिँ मेची आई केयर जानुपर्ने हुन्छ। अनि त्यसपछि डक्टरले के कस्तो भन्नुहुन्छ। आज हप्ता दिन भइसक्यो दबाई खुवाएको बाबुलाई, अनि अहिले चाहिँ निकै नै आराम भएको छ। बट स्टिल then आँखाको यो पर्दा कि के भन्छ त्यो चाहिँ उठेकै छैन। अनि अब आज के कस्तो भन्नुहुन्छ डक्टरले, त्यो सल्लाहहरू सुनेर के गर्नुपर्छ अथवा दबाईहरू कति के थप्नुपर्छ, हामी त्यो सल्लाह लिनेछौँ। अब हामी चाहिँ अहिले झोला पनि च्यात्तिन आँटेछ यार बाबु। आज हामीले ब्याग ल्याइएन, त्यो झोला लिएर आएको त यता आइज, यता आइज। आज चाहिँ हामीले झोला ल्याइएन साथीहरू, त्यही भएर यहाँ झोला पनि च्यात्तिन आँटिसकेको छ। अब we are in BNC अस्पताल। चट्ट लाएर नजारा चाहिँ यस्तो छ। अनि भतिज चाहिँ यता छ। के भन्नु छ तँलाई?
मलाई त या के न के।
के भन्नु छैन? अनि यता चाहिँ हाम्रो पाथिभरा माथा हुनुहुन्छ लुबन।
दिनु त भन्छु। मेरो च्यानलमा गएर लाइक अनि सब्सक्राइब गरिदिनु होला, काकाको पनि गरिदिनु होला। बाई।
यस्तो छ है त साथीहरू नजारा चाहिँ चट्ट लाएर गाडी नै गाडी। अब हामी जानुपर्ने चाहिँ यता हो। अहिले चाहिँ लास्टै भिड थियो भित्र, अनि त्यही भएर हामी चाहिँ बाहिर निस्क्यौँ। अब सिधै भित्र गएर के कस्तो हुन्छ अनि त्यसपछि म तपाईँहरूलाई अपडेट गराउँछु है त। साथीहरू हामी चाहिँ बिएनसी हस्पिटलमा गएर त्यहाँ डक्टरसँग भेटघाट गरेर त्यसपछि हामीलाई फेरि त्यहाँ के के लेखिदिनु भएको छ। अनि अहिले चाहिँ हामी मेची आई केयर हस्पिटल जाँदैछौँ। च्याट्ट लाएर काका भतिज मिलेर सिटीमा सर्र चढेर अनि अब चाहिँ सिधै उहाँ मेची आई केयरमा गएर अब डक्टरले के कस्तो भन्नुहुन्छ त्यहाँनिरको सल्लाह लिनुपर्ने हुन्छ। अब यताबाट चाहिँ डक्टरले लेखिदिनु भएको छ कति दिन खुवाउन मिल्छ मिल्दैन भनेर सब कुरा भन्नुभएको छ। अब चाहिँ हामी गएर त्यहाँ डक्टर अङ्कितलाई भेट्नुपर्ने हुन्छ। सुरुमा गएर अब हेरौँ त्यहाँ डक्टर अङ्कित हुनुहुन्छ कि हुनुहुन्न, we have to check it out है त साथीहरू। अहिले नजारा चाहिँ यस्तो छ है त बाटोको, सर स्पिड ब्रेकर यो भित्री बाटोमा निकै रहेछ यार। अहिले चाहिँ निकै नै आराम हुँदैछ साथीहरू बाबुलाई। अब त्यो दबाई चाहिँ कति दिन खुवाउन मिल्छ मिल्दैन त्यो बुझ्नुपर्ने हुँदो रहेछ। अनि त्यो दबाई पनि खुवाउँदा खुवाउँदा बिचमा झ्याप्पै रोक्न पनि हुँदैन रहेछ। लाइक निको हुँदैछ भने त्यसलाई 3 महिनासम्म पनि कन्टिन्यू गर्न मिल्छ अरे। निको भएको छैन, त्यो घाउ सुकेको छैन भने चाहिँ 1-2 हप्ता खुवाएर त्यसलाई बन्द गरेर अर्को औषधि फेरि एड गर्नुपर्छ अरे भनेर डक्टरले चाहिँ मलाई अघि सल्लाह दिनुभएको छ। अब हामी चाहिँ गएर त्यही कुरा डक्टर अङ्कितलाई भन्नुपर्ने हुन्छ। अनि त्यसपछि के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। अब बाटोको नजारा इन्जोय गर्नु होला है त। Finally we are in Mechi Eye Care अस्पताल र बाबु चाहिँ यता छ। अनि अहिले चाहिँ डक्टर नै आउनु भएको रहेछ। हामी चाहिँ बाहिर निस्केर मस्तसँगले बसेको छ। आज चाहिँ एकदम भिडभाड बढी छ है साथीहरू, as you guys can see. अनि यहाँ चाहिँ गौतम बुद्ध हुनुहुन्छ, यता फाउन्टेन छ, सट्ट लाएर पानी चाहिँ मस्तसँगले। बाबु यता आइज त, अगाडि यता आइज न यहाँ। हो, यहाँ यस्तो दामी छ नि साथीहरू, प्लान्टहरू यसरी रोपेर चट्ट लाएर। अलिक पछाडिबाट तपाईँहरूलाई देखाउँछु। बाबु चाहिँ त्यहाँ छ है, त्यही चट्ट लाएर। अब चाहिँ 1 बज्न लागिरहेछ साथीहरू। अब 1 बजेपछि मात्रै होला। अस्ति पनि डक्टर अङ्कितले 1 बजेपछि भेट्नु भन्नुभयो त, ए सरी 2 बजेपछि। अब 1 बजी लन्च टाइम, 2 बजी डक्टरहरू आउनुहुन्छ, अनि 2 बजेपछि भन्नुभयो त। अब चाहिँ हामी 2 बजेपछि नै भेट्नुपर्ने हुन्छ होला। अघि चाहिँ गएर हेरेको डक्टर हुनुहुन्न थियो। अनि अब चाहिँ हामी बाहिरै निस्केर यसो बसेको छ। अब एकछिनतिर चाहिँ खाजा पनि खानुपर्ने हुन्छ, भोक भोक लागिरहेछ। बाबुलाई के भन्नु छ?
मलाई त छिटो छिटो राम्रो भएर खाजा साजा नखुवाइकन घर जान मन छ। काकालाई चाहिँ खाजा खान मन लागेको रहेछ यति बेला। बिहान चाहिँ टन्न भुटान खाएर आएको थियो यहाँ।
तैँले पो धेरै खाइस् त, मैले कहाँ खाएँ? तँलाई नै दिनँ मैले।
चिया पनि खानुभयो, चिया पनि खानुभयो।
बिहान चाहिँ मैले चिया अनि त्यो भुटान हालेको फ्राइड राइस खाइरहेको थिएँ साथीहरू। अनि बाबुले सबसे बढी खान्छ क्या मासु भुटान हुँदाखेरि। अनि उसले चाहिँ टन्नै खाएर आएछ, भुँडी फुलिरहेछ। अनि काकालाई भोक लागेछ भन्छ। अनि म त भन्दा कति ठुलो हो त, मलाई भोक लाग्दैन यार, कुकुर जस्तो यता र उता कुदिराखेको छ।
सुन्नु त, त्यो होटलमा गएर खालि चिया मात्रै खानुहुन्छ।
अनि चिया मात्रै खान्छु, चिया मात्रै, टेन्सन नगर न।
पैसा छैन यहाँ अहिले।
मैले खाएको सबैले देख्छ होइन, सबैले खाएको खाएर खाएर मात्रै भन्छन्, खाए अनुसारको ज्यान पनि छ नि त साथीहरू। त्यही हो, अहिले चाहिँ नजारा यस्तै छ मेची आई केयरको। चट्ट लाएर मान्छे टन्नै छन् अहिले। अब लन्च टाइम भयो भने भित्रका मान्छे पनि बाहिर निस्केपछि त पुरै प्याक हुन्छ यार साथीहरू। अब साथीहरू बाबुको चाहिँ चेकअप पनि भयो, डक्टर अङ्कित आउनुभयो 2 बजेपछि, अनि गएर भेट्यौँ। अनि त्यसपछि डक्टरले चाहिँ राम्रो सल्लाह दिनुभएको रहेछ, यो आँखा उसको झरेको पनि यो दबाईहरू कन्टिन्यू गरिराख्यो भने चाँडो निको हुन्छ अरे। अनि अब चाहिँ हामीलाई 2 हप्तापछि बोलाउनु भएको रहेछ। अनि आँखामा लाउने एउटा ड्रप दिनुभएको रहेछ। अनि अस्ति अस्ति खाँदै गरेको औषधिहरू सबै बन्द गरिदिनु भएको रहेछ। त्यो हप्ता हप्तामा घटाएर खाने औषधि चाहिँ कन्टिन्यू गर्नु अरे। अनि प्रोपाइनल भन्ने पनि त्यो पनि 2 हप्ताको लागि दिनुभएको रहेछ। अनि हो त सब खुवाएर अब 2 हप्तापछि फेरि हामी आउनुपर्ने हुन्छ हाम्रो मामा घर। कि कसो बाबु?
यो अब हामीहरूको मामा घर भयो यहाँ के, यो हामीहरूको असली घर भइसक्यो।
हो। अनि अब चाहिँ यो आँखा पनि यसको बिस्तारै बिस्तारै खुल्लिन्छ अरे। अब औषधिले ठिक पार्नलाई अलिक टाइम पनि लाग्छ साथीहरू, हामीले पनि बुझ्नुपर्ने कुरा हो। अब सर्जरी अपरेसन गऱ्यो भने त आज गऱ्यो, 2-4 दिनपछि त देख्न सुरु हुन्छ नि त। अनि यो दबाईले गरेको चाहिँ बिस्तारै टाइम लाग्छ भन्नुभएको रहेछ।
तपाईँले के भन्नु?
अनि अब प्रोपाइनल
अपरेसन सर्जरी
त्यही त, अब त्यो गरेको थियो भने त छिट्टै खुल्लिन्छ नि त, दबाईले त अलिक टाइम लाग्छ नि त,
भए पनि गर्नु त पर्दैन।
पर्दैन। अनि अब चाहिँ अब हामी चाहिँ अब यो मेची आई केयर हस्पिटललाई बाबाई भनेर 2 हप्ताको लागि बाबाई भनेर जानुपर्ने हुन्छ। अनि आँखामा लाउने ड्रप पनि किनिसकेको छु। अनि चट्ट लाएर अब बाहिर गएर एउटा दबाई किन्नुपर्ने छ, त्यो किनेर चाहिँ हामी सिधै कहाँ जाने अरे बाबु?
हामीहरूको घर दमाक।
कहाँ? हेलो साथीहरू, नेक्स्ट डे सेम ब्लग। र हिजो चाहिँ हस्पिटलबाट आउँदाखेरि निकै नै ढिलो भयो र लास्टै गलिएको थियो दुईजनै। अनि गाडी यस्तो प्याक थियो कि साथीहरू, लास्ट सिटमा बाबु बस्नलाई चान्स पायो, म चाहिँ उभिए उभिए आएँ। अनि भरे आधी बाटोमा लगभग झिलझिलेमा आएर मात्रै मैले सिट भेटाएँ। अनि त्यसपछि बसेर आएको। अनि घरमा आइपुग्दा त पुरै लाथाक लुथुक भइरहेको थियो। अनि त्यस्तै भयो, भ्लग पनि कन्टिन्यू गरिनँ। अनि अहिले चाहिँ बिहान चट्ट लाएर यहाँ भतिजको बस्ने तरिका हेर्नु होला साथीहरू। अनि यसलाई चाहिँ म पढाउँदैछु आज यहाँ चट्ट लाएर। के पढ्दैछस् त लु भन् त?
मल्टिप्लिकेसन।
अनि उसलाई चाहिँ त्यति आउँदैन रहेछ। अनि अब सुरुवातबाटै यसलाई सुरु गराउँदैछु। अनि झरी यस्तो पर्दैछ, ए झरी नझरिदेऊ यसरी भन्ने जस्तै तरिकाले पानी चाहिँ परिरहेको छ साथीहरू।
1 5 4 1 1 1 4 1 1 2 4 2 3 1 6 4 3 4।
अहिले 10 बजिसकिरहेछ बिहानको। पानी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुरै पानी परिरहेको थियो अघिबाट, अहिले पनि पानी पर्ला जस्तै मौसम छ। जे होस् आनन्द छ, बर्खामा असारमा पर्ने पानी अब भदौतिर पर्दैछ भनौँ न, अब साउन त सिद्धि गयो होइन, अब भदौतिर पानी पर्दैछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो भिडियो यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। Thanks for watching, see you soon guys.